सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने यो संसार जुन छ, अघि जो भनियो श्री धातु, श्री धातुको हिसाबले यो चल्नु, चलिरहनु, बगिरहनु, प्रवाह भइरहनु, चलायमान भइरहनु, त्यसैले यो संसार पनि त्यसैले चलायमान छ। त्यसैले श्री धातुले भनेको अर्थ यहाँ आएर लागू हुन्छ। यो कहीँ पनि स्थिर छैन, सदा चलिराख्नुहुन्छ। र यो सत्य पनि होइन फेरि, यो संसार सत्य पनि होइन फेरि। यो त चलायमान भएको हुनाले निरन्तर परिवर्तनशील पनि छ। त्यसैले संसारलाई बुझाउनुको लागि हाम्रा वाङ्मयहरूमा, शास्त्रीय वाङ्मयहरूमा के भनिएको छ भने सम्यकतया सरति गच्छति प्रकारान्तम इति संसार। थाहै नपाइकन जो बितेर गइराखेको छ, परिवर्तन भइराखेको छ, थाहै पाइँदैन, त्यो संसार।